सेल हान्ने त झरिहाल्छ होइन, अलि सेल हानौँ।
त्यो हामीसँग भएको त्यो 1500 2000 किताले न त त्यसलाई केही माफो मर्ने।
धेरै नगरौँ, त्यो 530सम्म ल्याऊँ होइन, 530सम्म ल्याऊँ, त्यहाँ किनौँ अनि त्यसपछि बढाउँला हेर्नुहोस्।
त्यो कुरा
अनि यो के छ उल्का सानीगढमा सामा आयो?
फाइदैमा छु गुरु।
ए हो, ल ठिक छ। आज हिजो अस्ति भन्दा चाहिँ 3 गुणा भोल्युम आएछ है यसमा, ल ठ्याक्कै।
के हो यार, के हो यो सुपर खुदीमा पनि घाचाक र घुचुक घाचाक र घुचुक खतरा क्या।
त्यो अब रकेट हुने सम्भावना छ हेर्नुहोस् गुरु, त्यो 620 कसो नपुग्ला भन्ने हो, यो किन टेढेहरूले त्यहीँ ठेलेका छन् के 50 करोड
तपाईँले किनेका त धेरैवटा स्टक रकेट भइसकेका छन् होइन बहादुरजी?
कहाँबाट रकेट हुनु हेर्नुहोस्, मैले किनेको कुनै रकेट भएन हेर्नुहोस्। सानवी उडाउँदैछन्, उड्न बाँकी नै छ रकेट हुन हेर्नुहोस्।
ल 5 अर्ब प्लस भयो है। ल
एउटा बुङ्गल चाहिँ उड्न बाँकी नै छ होइन। अनि यो एसएमएच पनि किने मैले हेर्नुहोस्, एसएमएच बढाउँदै बढाउँदैनन्, यो भोल्युमै आउँदैन। यो रातो बनाएको छन् हेर्नुहोस्, यसलाई पनि बढाउनु पर्यो। यो कुन दिन रकेट हुन्छ यो पनि।
ल साथीहरू, विकास बेचिदिनु पर्यो यार अब यार।
साथीहरू बेचिदिनु पर्यो भन्दा आउनुभयो फेरि। अब
अनि यार भन्नु बेच्नु हो नि त।
साथीहरूले एसएमएच किनेर बढाइदिनु पर्यो हेर्नुहोस्, मैले बढाउनु पर्यो यसलाई हेर्नुहोस्। एसएमएच भटाभट किनिदिनुहोस्, बढाइदिनुहोस्, मलाई उद्धार गर्नुहोस्।
टिआर पिएचसिआर हान्ने बेच्नु हेर्नुहोस्।
तर हाम्रो भाग्यमा नि यार कहिले काहीँ त 15% खाने लेखेको रहेछ त सर्किट भाइ।
लेख्छ त, लेख्छ, आउँछ सबैको पालो आउँछ।
विकासमा खानुभयो राजकुमार सर?
आधी फाले आधी भोलि फाल्ने।
खाइयो त दाजु।
ल ठिक छ, हेर्नुहोस् म मेरो एसएमएस बढाइदिनुहोस् हेर्नुहोस् दाजुहरू।
तपाईँ घन्टे हो कि होइन? घन्टे हो भने त म बढाउनु नै फेरि।
म घन्टे पनि होइन, काङ्ग्रेस पनि होइन, माले पनि होइन, झाले पनि होइन हेर्नुहोस्, म चाहिँ आम जनता, आम जनता होइन, नागरिक, नेपाली नागरिक चाहिँ हो, नेपाली नागरिक चाहिँ हो। यो कुनै हजुर म चाहिँ हेर्नुहोस् अहिलेसम्म कुनै पार्टीको क्रियाशील सदस्य लगेको छैन होइन।
नेपाल नागरिक कोही छैन यहाँ, कोही कोही एउटा एउटा पार्टीमा, सबै कोही कोही एउटा पार्टीमा छन्।
नेता भएको यी नेताहरू हुन् भनेर लग्ने हो, यी डाँकाहरू हुन् होइन, लोताहरू, लोताहरूको पनि क्रियाशील सदस्य लग्ने हो।
अनि त्यो सुर्खेत मल्टिपल क्याम्पसमा कि धनगढी मल्टिपल क्याम्पसमा चाहिँ त्यो अनेरा सोभिएको झन्डा कसले बोक्यो त?
त्यो त मलाई थाहा छैन हेर्नुहोस्, मलाई चाहिँ थाहा छैन
ए ए अँ,
होइन। नेताहरूको तिनी मन्त्रीहरूसँग त सँगै बसेर फोटा सोटा चाहिँ अब खिच्यो होला होइन, संयोग चिया कफी खाँदाखेरि होइन, त्यो केही भएन
अँ।
होला भन्नु पाइँदैन भाइ, होला भन्नु पाइँदैन भाइ, आफैले गरे क्या भन्नु पाइन्छ।
त्यो कालमा होइन। त्यति बेला अब त्यति बेला चाहिँ बस्यो होला होइन, 4-5 वर्ष अगाडि। अब त्यो चाहिँ पार्टी भएर बसेन कि आम जनता भएको नाताले चाहिँ बस्यो हेर्नुहोस्। बस्दैमा फोटा सोटा खिच्दैमा त्यो पार्टीकै झन्डे हो भन्ने हुँदैन होइन। म चाहिँ मालेसँग पनि फोटा खिचेको छु, काङ्ग्रेससँग पनि खिचेको छु, माओवादीसँग पनि खिचेको छु होइन, राजसभाका लोताहरूसँग पनि खिचेको छ।
अनि त्यसले हामीलाई कन्फ्युज पार्नु भएन नि त।
फोटा खिच्दैमा केही हुँदैन।
भनेपछि उल्काजी जता मासु बसाउँछ त्यो त्यो कार्यक्रममा पुगिरह हुनुहुन्छ।
ल ल,
कार्यक्रममा त पुगेको हुन्न होइन, टोलीहरू त्यो होइन साथीभाइहरूले बोलाएको हुन्छ नि आफ्नो साथीहरूले, त्यति बेला बोलाएको बेला त जानु पर्यो नि त होइन।
त्यही त, साथीहरूले बोलाउने नि त्यही त होला नि, ल है आइज है आज यतातिर मासु पाकेको छ भनेर ठ्याक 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 कार्यक्रममा।
मासु सासु त म छोडिदिनुहोस् होइन, मासु खान लागि चाहिँ गइँदैन हेर्नुहोस्।
हाँस्नुभयो नि यार, थारूजीले कस्तो ट्याक्कै पारिवार भनेर हाँस्नुभयो नि।
मासुको लागि चाहिँ गइँदैन हेर्नुहोस्। मासु चाहिँ हेर्नुहोस् खाने मन लाग्यो त्यो बुच्चर अगाडि हुन्छ, च्याप्प लिएर खायो होइन, मासुको लागि चाहिँ गइँदैन। अरू अरू हुन्छ नि अन्य कामहरू, त्यो लागि चाहिँ जानुपर्छ।
5 अर्ब 16 करोड भयो है।
5.5, 5.5।
अँ पुग्छ पुग्छ।
बजार गयो कि गोली गोली गए चाहिँ गयो कि बजार यार, के गर्नु।
फोटो खिच्दैमा केही हुँदैन हेर्नुहोस्, मेरो चाहिँ आग्रह त्यो हो, कुनै पार्टीका लोताहरूसँग त फोटो खिचेको होला होइन, फोटो खिच्दैमा केही हुँदैन होइन। अब अपमान गर्यो भन्ने हुन्छ नि त, फोटो खिचेन भने त गाह्रो छ नि।
हो, धेरै गाह्रो छ हेर्नुहोस्।
वा।
तपाईँको फोटो यहाँ पक्कै पनि यहाँ प्रमोद लामिछानेसँग पनि तपाईँको फोटो हुनसक्छ, त्यो बन्दुक बोकेको। दाजु आउनुहोस्, माथि आउनुहोस्। दुई चारवटा चाहिँ यो घन्टे सरकारको बारेमा दिइहाल्नुहोस्।
प्रमोद दाजु।
शक्ति बस्नेतसँग छ, शक्ति बस्नेतसँग फोटो खिचेको छ होइन माओवादीको त्यो गृहमन्त्री भयो बेला त्यति बेला।
यो बुढा स्टकहरूमा त पुरै सेलिङ दिए नि बिएस सर।
अब त्यसमा अब सप्लाई धेरै भयो नि त।
कुरो के हो? होइन, बुढा भन्नाले होइन, एकेजेसिएल, एनएचपिसी यो चाहिँ 58का स्टकहरूमा चाहिँ पुरै सेलिङ।
त्यो सधैँ कहाँ सकिन्छ यार, सधैँ कहाँ सकिन्छ भने त्यो त एकचोटि त लगाएर माथि लैसकेपछि दिन परिहाल्छ त, कस्तो कुरो गर्नुहुन्छ यार। त्यो कहाँ 180 200बाट बढाइ स्टकहरू अनि 400 पुऱ्याउँदा पनि अनि सप्लाई आउँदैन भनेर सम्झेर हुन्छ त।
राम्रो।
दाजुहरूलाई एसएमएस गराउनुहोस् भनेको झन् झन् झार्नुहुन्छ त, यो भएन है दाजु, एसएमएस गराउनुहोस्।
यसको सायद सकिया पनि हुनसक्छ रे, सकिया पनि हुनसक्छ है। यसो चार्ट हेरेको त लगभग लगभग
ल आज पनि मार्केट तिन चार अङ्क मार्केट 3-4 अङ्क माइनस हुने भयो होइन?
यत्रो।
मार्केट त माइनसै हुन ठिक छ हेर्नुहोस्, मार्केट जति तल त्यति मजा हो हेर्नुहोस्।
आज नि त्यही हो, 39-40तिर क्लोजिङ हुने हो, त्यति हो।
आज कम्ती पनि 40 पोइन्ट झार्नु पर्ने हो, टोलीले झारेनन्। किन झारेनन् भन्दा आज साथ दियो सानीगारले, अनि धागोले दियो साथ, अनि मार्बेलले दियो।
त्यस धागोले धागोले आज तपाईँको 11-12% बढ्दाखेरि धागोले तपाईँको 4 अङ्क चाहिँ सिधै पुग्यो छ हेर्नुहोस् नेप्से इन्डेक्सलाई। अनि सोलुले कति पुग्यो? यसो यो चाहिँ सोलु कति पर्सेन्ट बढेछ आज? सोलु कति पर्सेन्ट बढ्यो? ओ 7 7 7 4%।
सोलुले साथ दियो,
यो सोलुले पनि तपाईँको झन्डै झन्डै 2 अङ्क जति पुग्यो होला नि। त्यसले सब
सानबीले साथ दिएको छ होइन, सानबीको हेर्नुहोस्, बुङ्गल हेर्नुहोस्, तर एसएमएसले साथ दिन सकेन के। एसएमएस पनि बढाइदिएको भए साथ दिन्थ्यो, त्यसलाई पनि बढाउनु पर्यो के।
त्यो फुचे फुचे भारीको
मसँग
एसएमएसले साथ दिन्न, सोलुले साथ दिन्छ। हाई क्याप हो, त्यसको क्यापिटलाइजेसन हाई छ।
त्यही त, त्यो सिङ्गल
त्यो एसएमएसले पनि दिन सक्छ गुरु, त्यसलाई बढाउनु त गुरु, त्यसलाई यसो होइन फोन गर्नु न।
अनि
केही फरक पर्दैन इन्डेक्सलाई त।
अब मसँग भएको भए त अब त्यसो तानतुन गर्न हुन्थ्यो, मसँग फेरि छैन फेरि।
ल अब आफ्नो माल तान्ने बेला हुन लाग्छ फेरि।
अँ 58, 258 भयो।
आफ्नो आफ्नो माल तान्ने बेला भयो। ल आफ्नो आफ्नो माल तान्दा लास्टमा 4 अङ्क स्वाट्ट तान्दाखेरि 7बाट 4 माइनस माइनस 3,
होइन, यो पोजिटिभै हुने जस्तो देखेँ मैले।
त्यही एकदम मिनिमल के तपाईँको 2-3 अङ्कको माइनस प्लस। त्यही
40 करोड भइसक्यो लगभग। ल ल ल, 40 करोड।
रिलायन्स के गर्दैछ अन्तिम? ओ अन्तिममा 2840मै बाहिर। ओके 45मा नि आयो 100 किता।
कुन?
रिलायन्स 50तिर क्लोजिङ हुने होला त्यसो भने त्यति धेरै त 50।
अलिअलि आयो, यसमा पनि सप्लाई आयो ल।
ल ठेलम ठेलम अब ठेलम ठेलम अब ठेलम ठेलम है सर ठेलम अब ट्याङ्की ट्याङ ठेलम।
2480 नै हो होइन, आउने चाहिँ मार्केट 2480 नै हो,
हो टोइलेटको खेल्ने भन्छ क्या?
2480 नै हो।
राजा ठेलम है ठेलम।
हेर्नुहोस् के एसएमएस खोल्नुहोस् होइन कि बढाउनुहोस्, दुईटामा एउटा गर्नुहोस्,
ल है, 5
माइनस
खेल्नुहोस् कि बढाउनुहोस्।
अर्ब 52 करोड भयो है, 2 पोइन्ट माइनस।
5 अर्ब 52 करोड इन्डेक्स माइनस 2।
अँ, ठ्याक्कै त्यही भयो। ल सर्किट, हाम्रो सर्किट बुढ भने जस्तो।
कस्तो पोइन्टमा ल्याएर आयो यार, खेलाडी त हुन् यार।
एसएमजेसी ताने, एसएमजेसी ताने है, एसएमजेसी ताने।
बेसी कतिमा तान्यो? 530।
11% बढाइदियो।
मार्केट अफमा मैले 530 503मा राख्थेँ।
एसएमजेसी तान्यो अनि सिवाइसिएल त पहिले
के हो यार, सब बुम भएछ, कोही 5%, कोही 7%, कोही 12%, के हो?
पैसा कहाँ राख्ने त अब?
त्यही त, के हो यो? तपाईँको किनेको रेटमा आएको छैन नि कुरो चाहिँ त्यहाँ छ फेरि।
ओहो, आज त नेपाल ब्याङ्क पनि के हो खतरा, 2% अफ छ त।
त्यो त बिहानदेखि नै अपै थियो आज, 3%, 2%, 3%, 2% अपमै बसिरहेको थियो।
Nepal bank, global IME top टर्नओभरमा माइनस भए पनि।
ल हेर्नुहोस् अब 1 अर्ब 39 करोड रिलायन्सको, सोलुको 38 करोड, रेडीको 16, केकेएससीको 15, बिएससिएलको 12। वाउ, बिएससिएल, एनबिएल 11, एसजिएचएल। तमोर पनि 5 करोड 85 लाख। एनटिसी 895मा क्लोजिङ गर्यो एनटिसी पनि।
त यो नेपाल ब्याङ्क अनि त्यसपछि पिसिबिएलहरू सबै तानेछ है।
पिसिबिएल, ओ पिसिबिएल पनि के खालको आमामा खतरा लामपुच्छ्रे क्यान्डल बनाएछ त भोल्युम सहित।
राम्रो तानेर छ आज।
यहाँ तल तपाईँको 239मा आएको स्टकलाई 44.6मा लगेर क्लोजिङ गरेको छ। 38 39। एनबिएल बिहानदेखि राम्रै माथि नै देखिरहेको थिएँ टन।
एनबिएल 4 लाख, 4 लाख किता।
ए एनबिएलको नि के हो, भोल्युम त कडा छ त, 4 लाख। क्यान्डल पनि बिहानै उहाँ प्रिय पनि मासतिर खोल्दै रहेछ 283 84तिर।
मान्छे आत्तियो कि त्यो भएपछि क्यान्डल बिग्रिन्छ भनेर सेल गरिदियो होला, अनि त्यसपछि सम्मै खाएर गयो माथि। यो अब यो खोइ सानीमाहरूको त्यस्तो केही पनि छैन। सानीमा एसबिएलतिरका टोलीहरू यता आयो क्या हो। एसबिएल। एसबिएल
एसएमडिएससी त कति किता खायो यो त पुरै थोरै लास्ट सेल अर्डर 6-7 हजार देखिरहेको थिएँ, सबै खाइदिएर फत्तै उडाइदिएछ, 11% बढाइदिएछ।
भोलि आइहाल्छ फेरि ठाउँमा।
भोलि त त्यही हो, सिधै फेरि त्यही 34-35मा फेरि 40भन्दा मुनि हाम फालिहाल्छ। अहिले 80मा क्लोजिङ भएको छ, भोलि 40 मुनि त सजिलै हाम फाल्छ। कहाँबाट त्यही 34-35बाटै उडाएको त होला, त्यही त हो ल। त्यो पनि 30बाट रहेछ, 30बाट 28बाट,
त्यसैबाट।
28-30बाट उडाएर 80 पुर्याइदिएछ त्यो लास्ट 8,000 किता खाएर।